Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सत्ता गठबन्धनमा फेरि दरार उत्पन्न भएको सङ्केतहरू मिलेको छ। नेताहरूले बाहिर मिडियामा देखिने गरी वर्तमान सत्ता गठबन्धनमा विकल्प छैन र सम्बन्ध सुमधुर छ भनिरहे तापनि भित्रभित्र भने भुसको आगो झैँ शङ्का उपशङ्का एकप्रति अर्कोको संशयहरू बढिरहेको छ। खास गरी यो सत्ता गठबन्धनभित्र ठुला दलका रूपमा रहेकाहरूले सत्ता गठबन्धनभित्रैकै साना दलहरूलाई फुटाउने र आफू शक्तिशाली बन्ने सपना देखिरहँदा एक आपसमा शङ्का बढिरहेको छ। संसदमा बजेटमाथिको छलफल हुँदा पनि यसको सङ्केत देखिन्छ। एकले अर्कोलाई घोस्ने, पेस्ने, दनक दिने क्रम जारी रहेको छ। यसरी टुट्ने फुट्ने र जुदाउने गरिरहँदा प्रचण्ड सरकारको नेतृत्वमा रहेको सरकार आयु कति छ? बजेट पास भए लगत्तै गठबन्धन फेरिन्छ या यसले केही निरन्तरता पाउनेछ? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री गणेश शाह आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अब नेकपा माओवादी र एमाले मिलेर नेकपा एकीकृत समाजवादी पार्टीलाई सत्ताबाट बाहिर घचेट्न अचेट्न खोजेकै हो त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
ल धन्यवाद चन्द्रजी।
सत्तारूढ गठबन्धनभित्र चाहिँ दरार आएको भनेर सङ्केतहरू प्रशस्त देखिरहेछ। यहाँले पार्टीभित्रै रहेर हेर्दा चाहिँ यो सङ्केत पाउनु भएको छ या छैन?
यो हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो कि एउटा कुरो, यो भुसको आगो जस्तो हुन्छ नि कहिलेकाहीँ। जस्तो योभन्दा अगाडि पनि परिवर्तन हुँदाखेरि अलिअलि कहीँ कहीँ गाइँगुइँ सुने पनि यो अल अफ सडन भन्छ नि, एकाएक भएको थियो। खास गरी जतिखेर हामीले, किनभने प्रचण्डजी र ओलीजी या माओवादी र एमाले मिलेर सरकार बनाउन भन्ने चाहिँ बाहिर चाहिँ अनुमान गरिएको थिएन, तर त्यो भयो। त्यसैले हामी कहाँ अहिले कुन बेला कुन गठबन्धन बन्ला भनेको पूर्वानुमान गर्नु चाहिँ धेरै कठिन काम हो जस्तो मलाई लाग्छ। तर मैले जहाँसम्म लाग्छ अहिलेको जुन अवस्था छ नि, अहिलेको अवस्थामा अब तपाईँले यसको मेन अहिलेको यो गठबन्धनको लाई टिकाउने भत्काउने दुईजनाको सम्बन्धमा मूल रूपमा केन्द्रित हुन्छ। त्यो भने प्रचण्डजी र ओलीजीको। अब ओलीजीसँग के समस्या छ भने ओलीजीको पार्टीभित्रै चाहिँ तपाईँको चाहिँ अब अलिकता पावर स्ट्रगलको त अभ्यास हुँदैछ। तपाईँले अस्ति मात्रै हेर्नुभयो होला, हाम्रो पूर्व राष्ट्रपति सम्माननीय विद्याजीले पनि यो कुरोको सङ्केतहरू आइरहेछ
राष्ट्रिय महिला भेलामा।
बेलामा। अब जहाँसम्म होइन भनेको के भने पार्टीभित्र पनि एक किसिमको छ भनेको
तर पार्टीभित्र एमाले भित्रको चाहिँ त्यो शक्तिमा अब को आउने अध्यक्षमा भन्ने त्यो चाहिँ एउटा त्यो पार्टीभित्रको होला।
होइन, त्यसले धेरै कुरो चाहिँ निर्णय गर्छ, बुझ्नु भएन?
तर सत्तालाई लिएर त त्यसले सत्तालाई त फरक पर्दैन नि, त्यो त एमाले भित्रको चाहिँ एउटा होला।
होइन, त्यसले के हुन्छ भने कुनै पनि पार्टीको नर्मल, जस्तै तपाईँले हेर्नु भने माधव नेपालजी महासचिवबाट हटेपछि ओलीजी आएपछि नेपालको राजनीतिमै भन्नुहुन्छ भने एक किसिमको भयो भने ऊ त्यो पार्टी आफैमा फुट्यो होइन, नयाँ किसिमको राजनीतिकहरू संस्कारहरू सुरु भयो। त्यसैले एउटा पार्टीभित्र यदि सत्ता सङ्घर्षको सुरु भयो भने या पार्टीभित्र चाहिँ अन्तर सङ्घर्षहरू सुरु भयो भने त्यसले राष्ट्रिय राजनीतिमा यसको प्रभाव चाहिँ पर्छ। यो जहाँ पनि तपाईँले यो हेर्नु हो भने योभन्दा अगाडि चाहिँ माओवादीबाट अरू हाम्रो भित्रबाट चाहिँ यो पार्टीभित्रको चाहिँ यो सङ्घर्षमा जुन छ नि, अब त्यसलाई दुईवटा छ, एउटा सत्ता सङ्घर्ष पनि गरेछ, अर्को चाहिँ अन्तर पार्टी सङ्घर्ष भन्छौँ, इनर पार्टी स्ट्रगल।
भनेपछि
पार्टीभित्रकै सङ्घर्ष के हो भने कहिले त्यो सैद्धान्तिक कुरोमा हुन्छ, कहिले चाहिँ व्यवहारिक कुरोमा हुन्छ कि, र कहिले अनावश्यक चिजमा हुन्छ। त्यो व्यक्तिगत, खास गरेर हाम्रो जस्तो मुलुकमा चाहिँ व्यक्तिगत इगोले पनि धेरै कुरो प्रभाव पार्छ। त्यसैले तपाईँले सोधेको यसमा कुन विषयले बढी प्रभाव पार्छ त्यसले हेर्न बाँकी छ।
अब चाहिँ यो
तर म यसमा अहिले एउटा जोड दिन खोजेको, तर अहिले जुन किसिमको यो चाहिँ मैले तपाईँकै प्रोग्राममा अरू कहीँ भनेको छु, यो गठबन्धन चाहिँ बाध्यात्मक गठबन्धन हो।
कहिलेसम्मको लागि बाध्यात्मक?
यो कहिलेसम्मको लागि हुन्छ? जबसम्म चाहिँ मैले अघि नै भने दुई प्रमुख नेताको बिचको जुन अलिकता सहकार्यमा यदि कुनै किसिमको ठुलो दरारमा हालाकि कुरो गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब ओलीजीले चाहिँ अब वाम एकता या गठबन्धनको आवश्यकता छैन नकार्नुहुन्छ। हाम्रो पार्टीको अध्यक्षजीले चाहिँ अस्ति मात्र चाहिँ तपाईँले भन्नुभयो कि अब चाहिँ अब वामहरूलाई फेरि चाहिँ एकताबद्ध गर्ने यो चाहिँ अब भनेर चाहिँ भइरहेछ।
त्यो चाहिँ देखाउनको लागि बोलिने विषय मात्रै भयो कि वास्तविकता चाहिँ
हो, मैले त्यही भन्न खोजेको, एउटाले चाहिँ नकार गरेको, एउटाले यो गर्नुपर्छ, त्यो दुईटा बिचको जुन छ नि सम्बन्ध कतिसम्म जान्छ भन्ने चाहिँ अगाडि जुन छ नि भन्न चाहिँ धेरै गाह्रो छ। तर एउटा कुरो मलाई के लाग्छ, तपाईँले जुन
त्यहाँ त स्वार्थ बाजिसक्यो नि होइन, एउटाले आवश्यक छ भन्छ, अर्कोले छैन भन्छ,
अर्कोले छैन भने सैद्धान्तिक रूपमा त्यो भयो, तर अहिले के छ भने त्यसको मैले बाधात्मक त्यसैले भनेको त बाधात्मक दुइटै पार्टीलाई के भने सत्तामा नभएपछि अलिकता नदेख्ने चाहिँ शक्ति नहुने भन्ने छ, या कहिलेकाहीँ भनौँ न जुन हुटहुटी गर्ने भने पनि कहिलेकाहीँ नहुने हुन्छ।
शक्ति हुँदैन भन्ने छ होइन सत्तामा
त्यसैले एउटा कुरो के भने अहिले नेकपा माओवादीमा नदेख्ने किसिमको सत्ता सङ्घर्ष भित्र नदेखिने, त्यो बाहिर चाहिँ त्यति देख्दैन
भित्र अब छिट्टै देखिँदैछ भन्दैछन् नि।
होइन। अब त्यो त जतिखेरसम्म देखिँदैन तबसम्मलाई त्यो भनौँ न अहिले नगरौँ। तर के भने
तपाईँलाई याद छ, म एउटा भनिहालेँ यसमै माओवादीभित्रको नि यहाँले कुरा गर्नुभयो, अहिले पछि म विद्या र ओलीको पनि कुराहरूलाई एमालेभित्रको शक्ति सङ्घर्ष होइन, माओवादीभित्र पनि अहिले चाहिँ यो वर्तमान नेतृत्व र सत्तामा सहभागिताको अनुहारलाई हेरेर त्यो पार्टीभित्र पनि 9 जना चाहिँ विद्रोहको तयारीमा उठिसकेका छन् भनेर सङ्केत मिलिरहेको छ। तपाईँले त्यो आभास पाउनुभएको छ?
मैले के आभास के गर्छु भने पार्टी नेतृत्वले भनेको भनौँ, पार्टी नेतृत्व भन्दाखेरि दुई चारजना हाम्रो जुन नेता टप माथि नेता छ, अझै नामै भन्नु पऱ्यो प्रचण्डजी र नारायण काजीजीले, जुन अरू छ नि हाम्रो लिडरसिपमा, त्यसमा चाहिँ तिनीहरूको सबैले साथ लिएर अगाडि बढ्नु चिजमा चाहिँ उहाँहरूले धेरै चुक्नु भएको छ, धेरै चुक्नु भएको छ।
चुक्नु भएको छ होइन?
मैले चुक्नु भएको मात्र छैन कि धेरै चुक्नु भएको छ, बरु उहाँहरूले चाहिँ धेरै कुरोमा चाहिँ अरू पार्टीका सहयोग र साथ लिने चाहिँ बढीतिर जानुभएको हुनाले नदेख्ने किसिमको यो तपाईँले भन्नुहुन्छ नि, जस्तै अहिले तपाईँको हाम्रो दुईवटा केन्द्रीय सदस्य मधेसको चाहिँ जसपामा जानुभयो भनौँ न, रामकुमार शर्मा र उहाँको म्याडम होइन।
रामकुमार शर्मा
अब अरू चाहिँ 20 जना चाहिँ केन्द्रीय समितिको सदस्य 20-25 जना कतिजना छ केन्द्रीय सर्कुलरको भनौँ न त्यो प्रदेश इन्चार्जको सर्कुलरको विरोधमा चाहिँ ज्ञापन पत्र बुझाउनु भयो अध्यक्षज्यूलाई अघि।
हो भनेपछि आन्तरिक रूपमा चाहिँ असन्तुष्टि बढ्दो छ,
त्यसै गरी तपाईँले योभन्दा अगाडि यो सुदूरपश्चिममा त्यो संसदीय दलको नेता हुँदाखेरि मलाई याद छ, उहाँ चाहिँ हाम्रो यो पोलिटब्युरोको बैठकमा चाहिँ अलिकता मलाई चाहिँ अपमानित गर्यो भनेर उहाँ चाहिँ मिटिङै छोडेर जानुभयो है। किनभने एउटा पोलिटब्युरो लेभलको अझै उहाँ त सचिवालयमा पनि आमन्त्रित व्यक्ति जुन छ नि, प्रदेश इन्चार्ज संसदीय दलको नेताले अब चित्त दुखेपछि चाहिँ मिटिङै छोडेर जानुभयो भनेपछि है। त्यसै गरी केही नेताहरूलाई के हुन्छ भने मलाई लागेको उनीहरू सुसुप्त रूपमा चाहिँ अब सक्रिय पनि नहुने, आफ्नो केही गरिराख्ने भने पनि एउटा
आफ्नो केही सुसुप्त रूपमा चाहिँ विद्रोहको तयारी भनौँ न, माओवादीभित्र त विद्रोह नै प्यारो छ नि,
अब विद्रोह पनि हुनुहुन्छ यसमा। अब जहिले पनि हुन्छ कि तपाईँको असन्तुष्टि भयो भने कहिलेकाहीँ पलायन हुन्छ, त्यो पनि एउटा पार्टीको लागि घाटा हो।
घातक हुन्छ।
कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो विद्रोह गर्छ, कहिलेकाहीँ के भन्छ भने त्यो खुच्चिङ गर्ने भन्छ नेपालीमा, के अरे सानोतिनो कुरोलाई ठिक हुन नदिने होइन। त्यसैले तपाईँले मैले भनेको एमालेभित्र चाहिँ अब चाहिँ सत्ता सङ्घर्ष भन्नु दुइटा, खास गरी पहिले त विद्या र ओली एउटै हो भने विद्याजीले सबै यो गरेकै ओलीजीले हो भने नै दुवै दोस्रोचोटि राष्ट्रपति बनाउँदा पहिलोचोटि बनाउँदाखेरि हो। त्यो भनेको के हो भने एमालेभित्र पनि अहिले ओलीजीको जुन वर्चस्व थियो त्यसमा चाहिँ अहिले च्यालेन्ज गर्ने भयो।
त्यो चाहिँ यहाँ लाग्ला तपाईँ जस्तो अब पुरानो इतिहास, कम्युनिस्ट इतिहास, त्यसमा पनि रुसमा पढेर कम्युनिस्ट सिद्धान्त बुझेको नेता तपाईँ अघि, अब यो ओली र विद्याको के द्वन्द्व छ भन्ने त तपाईँहरूले बुझ्नुहोला, तर हामीले देख्दा चाहिँ छ नि त्यो देखावटी मात्रै द्वन्द्व हो।
हो हो
ओली हटेपछि विद्यालाई स्थापित गर्न सकिन्छ भनेर त्यो चाहिँ सुनियोजित रूपमा नै हुनसक्छ, त्यो खासै द्वन्द्वको रूपमा चाहिँ त्यो नहोला होइन।
हुनसक्छ त्यो होइन, तर
तर मलाई हामीले देखेको चाहिँ के छ भने नि चिलायो चिलायो भनेर चाहिँ बाहिर अरूलाई चाहिँ उतातिर देखाउने अनि यताबाट चाहिँ चल्ला चोर्ने चाहिँ दाउ हुन्छ नि। त्यो भनेको चाहिँ अरू दलहरूलाई हाम्रो भित्र नि यो छ भनेर अरू दलहरूलाई गन तेर्साएर बसेर कुन बेला ब्लास्ट गर्ने हो, कुन बेला पड्किने हो, फेरि जसपा जस्तै अर्को पार्टी चाहिँ कुन बेला हुने हो भनेर एमालेको स्ट्राटेजी त त्यता छ कि यतापट्टि विद्या ओलीतिर द्वन्द्व छ भनेर तपाईँ नअल्मलिनु होला तपाईँहरू जस्तो पुरानो कम्युनिस्टहरू।
अब यसमा मैले के भन्छु भने एउटा पहिले तपाईँले पुँजीवादीहरूले एउटा फ्रजोलोजी युज गर्छ, सिसाको घरमा बस्ने मान्छेले अर्कोको सिसामा बस्ने घरको मान्छेमा छ नि ढुङ्गा हान्नुहुन्न भनेर चाहिँ सुन्नुभयो होला है।
सुन
त्यसैले हामी पोलिटिकल पार्टिजहरूले यदि अर्कोको घरमा ढुङ्गा हान्छ भने त्यसले चाहिँ प्रति उत्पादक हुनसक्छ भने यो चेत चाहिँ नेताहरूले तपाईँकै सार्वजनिक माध्यममा भन्न चाहन्छु। पहिले काम के हो भने पहिले आफ्नै सङ्गठनलाई सुदृढ सङ्गठित र अलिकता अहिलेको परिवर्तित सन्दर्भमा मैले चाहिँ धेरैजनालाई भनेको छु यो कुरो कि अब अपग्रेड हुने, किनभने तपाईँले अघि चाहिँ अनौपचारिकमा भन्नुहुन्थ्यो, मैले धेरैचोटि के भन्छु, जब जब विज्ञान र प्रवृत्तिमा नयाँ क्रान्ति या नयाँ जुन नप्रवर्तनात्मक कार्य हो भने यसको सबभन्दा पहिले प्रभाव चाहिँ राजनीतिमा पर्छ।
हजुर, अब यो राजनीतिमा छ नि, तपाईँ भन्नुहुन्छ अपग्रेड हुँदै जानुपर्छ भन्नुहुन्छ होइन? तपाईँको श्रद्धेय कमान्डर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल कति अपडेट हुनुहुन्छ समसामयिकलाई बुझ्ने, कार्यकर्ताको भावनालाई बुझ्ने, सङ्गठनमा भइरहेको त्यो उकुस मुकुस विद्रोह, पार्टी छोडेर अर्को पार्टीमा जाने अवस्था जुन सिर्जना भइरहेछ नि, उहाँ त सत्ताको अहिले त कुर्सीमा बस्दा अन्धो जस्तो बनिरहनु भयो होला सायद होइन? सत्ताको कुर्सीले अन्धो बनाउँछ नेतालाई भन्छ नि, भूपी शेरचनले त्यति बेलै भनेको होइन?
त्यो त घुम्ने।
अब अहिले श्रद्धेय अध्यक्ष प्रचण्ड कति चलाक, कति अपडेट हुनुहुन्छ यो मामिलामा?
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँ चाहिँ अलि यो टेक्निकलले परिवर्तन ल्याउँछ त्यो भने सचेत चाहिँ हुनुहुन्छ। त्यो किसिमको तपाईँको यो बजेटमा पनि त्यसको प्रतिबिम्बित भएको छ, तर त्यो अनुसारको चाहिँ व्यवहार र त्यो अनुसारको संरचनाहरूको निर्माण भइरहेको छैन। त्यसैले अझै पनि के छ, मैले बुझ्न चाहिँ बुझेको छु, तर त्यो जुन डिप बुझाइ भन्छ नि, आत्मसात गर्ने गरी चाहिँ उहाँले त्यो गरिरहेको जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन होइन? हजुर,
दोस्रो तपाईँले के छ भने हाम्रो श्रद्धेय अध्यक्षलाई त्यो यति उहाँ कहिले के भन्नुहुन्छ, म यो कार्यक्रममा जान्न अनावश्यक, कहिले के गर्दिनँ भनेर भन्नु छ, तर उहाँ चाहिँ अझै पनि यति कार्यक्रममा जानुहुन्छ कि उहाँ हजुर औपचारिक कहिलेकाहीँ जरुरी जरुरी नजरुर कहिलेकाहीँ यसको फेरि, किनभने प्रधानमन्त्री र पार्टी अध्यक्षको एउटा जुन नर्ममा कस्तोमा जाने, जाँदाखेरि के बोल्ने, त्यसले त्यसमा के प्रभाव पर्छ है, त्यो नभएर हाम्रो अहिले खास गरी तिनवटा नेताहरू प्रचण्डजी, ओलीजी र श्रद्धेय माधव कुमार नेपालजीले यो तिनटैको बिचलाई चाहिँ नदेख्ने जुहारी चाहिँ गर्नुहुन्छ चलिरहेको।
ए सार्वजनिक ठाउँमा भाषण गर्नलाई औपचारिक कार्यक्रमहरूमा चलिरहेकै छ होइन जुवारी?
अब तपाईँले हेर्नु न, बजेट चाहिँ पार्टीको अर्थमन्त्रीज्यूको यो गठबन्धनको छ भनेपछि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीहरूले भने सल्लाह भएको छ, बजेट पारित भइसक्यो, दुनियाँ के भन्छ पेस भइसक्यो। अब अहिले एकाएक चाहिँ हिजो क्या अरे ओलीजीले चाहिँ यो माओवादीको चाहिँ यो भनेर भन्नुभयो।
ओलीले भने माओवादीतिर ढल्केको
भन्न खोजेको के हो भने यो एकअर्कालाई आरोप प्रत्यारोप, प्रचण्डजीले हिजो के भन्नुभयो, ओलीजीले भन्दाखेरि माधव नेपालजी मेरो सल्लाहले चाहिँ बुलकान गएको।
बोलानीकण्ठ
अब यो कति कुरोहरू चाहिँ राजनीतिमा अब ढाकछोप कहिलेकाहीँ अब मलाई त यो कति सत्य र कति हो, फेरि त्यही अनुसारको आफ्नो के हुन्छ भने तपाईँले अब कि त त्यही चरित्र स्वभाव हुनु पर्यो है, र नेपाली समाजले कति कुरोलाई पचाउने नपचाउने हुन्छ।
ढाकछोप
किनभने अहिले एउटा सानो जुन हामीले केन्द्रीय सरकारको परिवर्तन हुँदाखेरि अहिले प्रदेश सरकारको अहिले हेर्नुहुन्छ भने बेहाल छ।
अस्तव्यस्तै छ नि।
तपाईँले 1 देखि 7 प्रदेशसम्म जानुभयो भने कहीँ चाहिँ 7 प्रदेशमा 4 जना सांसद छ, म मुख्यमन्त्री छु, विश्वासको मत पाउनु गाह्रो। कहिले चाहिँ यता गरेर मुख्यमन्त्री भयो, अदालतले तँलाई नहुने भनिदियो। अर्को अहिले म मध्य प्रदेशको अहिले पनि त्यो हट टक छ, त्यसले चाहिँ यो केन्द्रीय गठबन्धन र सत्ताको पनि यसले निर्णय गर्छ।
अब अहिले त माधवजीले होइन यो हामी यसैलाई गर्छौँ भनेर भन्नुभएछ, तर त्यहाँ वास्तवमा कहाँ के जुन भन्नुहुन्छ नि प्रभाव छ भन्ने कुरो चाहिँ धेरै बुझ्न गाह्रो छ।
यहाँले बुझेअनुसार चाहिँ अब माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी यो सत्ता गठबन्धनमा कहिलेसम्म टिकिरहन्छ भन्ने आकलन के छ तपाईँको?
मेरो आकलन त के छ भने अहिले अब जुन यो अहिले जसपाको पनि महाधिवेशन हुँदैछ, यो हाम्रो नेकपा एकीकृत समाजवादीको महाधिवेशन हुँदैछ, तर त महाधिवेशन पश्चात चाहिँ यो कतातिर जान्छ भने पनि अझै पनि प्रश्न चिन्हको रूपमा मैले देख्छु।
भनेपछि महाधिवेशनसम्म चाहिँ यही
महाधिवेशनसम्म चाहिँ किनभने अहिलेसम्म उहाँहरूको जुन यो वर्तमान नेतृत्वमा विभिन्न असन्तुष्टि या चित्त नबुझे पनि यसैमा बस्ने भन्ने सोच छ जस्तो मलाई लाग्छ। त महाधिवेशनपछि जुन नेतृत्व बन्छ त्यो नेतृत्वले कस्तो किसिमको सैद्धान्तिक, कस्तो किसिमको व्यवहारिक रूपमा जान्छ भन्न चाहिँ मलाई लाग्छ भने त्यसबाट निर्धारण गर्छ।
ए
किनभने महाधिवेशनपछि उहाँहरूको यही नेतृत्वको भइरहन्छ कि भनेको नेतृत्वमा के हुन्छ सैद्धान्तिक व्यवहारिक, जसो अहिले तपाईँलाई थाहा छ उनीहरूको होइन, माधवजीले एउटा पेपर गर्ने, झलनाजीले अर्को गर्ने, बेदुरामजीले अर्को गर्ने, घनश्यामजीले अर्को गर्ने र महाधिवेशनबाट आएको जुन नेतृत्व हुन्छ नि त्यो नेतृत्व चाहिँ कस्तो खालको आउँछ त्यसमा चाहिँ धेरै कुरो भर पर्छ। त्यसैले मलाई के लाग्छ भने महाधिवेशनबाट आइसकेपछि चाहिँ
यो समीकरण
माधव नेकपा एकीकृत समाजवादी चाहिँ यो गठबन्धनमा आउनको लागि अब नेतृत्व कस्तो आउँछ त्यसमा चाहिँ धेरै भर पर्छ। तर मलाई अनुमान के छ भने त्यो नेतृत्व चाहिँ अहिलेको जुन छ नि खास गरेर ओलीजीको जुन अब उनीहरूको भाषामा कहिले हेपा प्रवृत्ति, कहिले हेगोमोनी होइन, कहिले त्यही ऊ त्यसलाई केही पनि भ्यालु मूल्याङ्कन नगर्ने, त्यसमा हुँदाखेरि चाहिँ यो गठबन्धनमा चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ जुन तपाईँले भन्नुभयो दरारको, त्योभन्दा अगाडि मैले चाहिँ यो विभिन्न असन्तुष्टि यिनीहरू होला।
भनेपछि
त्यसपछि जुन जसपाकै जुन महाधिवेशन हुन्छ नि त्यसले पनि, किनभने दुइटै पार्टीमा नदेख्ने किसिमको चाहिँ यो मैले अघि नै भने नि यो नदेख्ने किसिमको पार्टीभित्रको होइन हिजोसम्म छ, हिजोसम्म के हुन्छ नि मन्त्री भएकै मान्छे चाहिँ अध्यक्षको विरोधमा जाला भने यो चाहिँ सोचेकै छैन कि।
द्वन्द्व चाहिँ सोचेकै थिएन।
त्यसैले यो अहिले मलाई लाग्यो के भने तपाईँले सोचेको प्रश्नमा के भने अहिले चाहिँ मेन यो गठबन्धन टिकाउनेमा त्यो हुन्छ नि को छ, कुन चाहिँ कम्पोनेन्ट हो भन्ने निर्णयकर्ता भने माधवजी हो। माधवजीलाई के छ भने कहिले उसले एउटा प्रलोभन भन्नुहोस् या त्यो बेटर डिलको कुरो भन्छ क्या, उनले के भन्छ तपाईँ आउनुहोस् म चाहिँ प्रधानमन्त्री तपाईँलाई दिन्छु भन्छ।
काङ्ग्रेसले भन्छ, एमाले दिन तयार छैन,
होइन, एमाले र माओवादीको बिचमा माधवजीको जतिखेर यो गठबन्धनको भयो 4 बुँदाबाट 5 बुँदा, त्यहाँ पनि अलिखित के छ भनेदेखि प्रचण्डजी यति दिन, माधवजी यति र त्यसपछि ओलीजी भने पनि सुनिन्छ।
त्यो चाहिँ छ।
अब सुनिन्छ भनेपछि कोही नभए त भनौँ न माधवजीलाई त एउटा कुरो के छ भने योभन्दा अगाडि जस्तै देउपाजीसँग थियो त्यतिखेर त मोरलेस भन्छु कि त्यो एउटा समझदारी थियो कि प्रचण्डजी 2 वर्ष, 1 वर्ष माधव नेपालजी, 2 वर्ष देउपाजी चुनावको बेलामा।
माधव नेपाल
त्यसैले माधवजीभित्र जुन किसिमको हामीले नि त्यो भित्रदेखि जगाइदियो नि कि तपाईँलाई चाहिँ अब प्रधानमन्त्री बन्नुपर्छ है यो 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 अहिलेको संसदबाट, अनि त्यो प्रधानमन्त्री हुनलाई उहाँले पनि होला पार्टीभित्रको एउटा लबीको कि बनेर हामीले केही गरेर देखाउँ, तर उहाँलाई अब उता जाउँ भने पनि ग्यारेन्टी छ कि छैन थाहा छैन। अब यता चाहिँ ओलीजीले भने पनि ओलीजीले माधवजीलाई प्रधानमन्त्री बन्न दिनु होला भनेमा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा मैले के लाग्छ 100% यदि बरु ओलीजीले चाहिँ माधवजीलाई प्रधानमन्त्री हुने हो भने यही गठबन्धनलाई टुटाइदिन्छ या यो गठबन्धन बाहिर जान्छ। तर प्रधानमन्त्री माधवजीलाई प्रधानमन्त्री चाहिँ यो गठबन्धनले बन्नु दिन्छ भन्ने कुरोमा चाहिँ मलाई विश्वास छैन कि म चाहिँ 110% के भन्छु भने यो गठबन्धनबाट माधवजी चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन।
विश्वास छैन। यो चाहिँ तपाईँको पार्टीका अध्यक्ष प्रचण्डले चाहिँ पार्टीको ब्रिफिङमा भनेर थाहा पाउनुभयो कि यो अवस्थालाई हेरेर अथवा ओलीको चाहिँ त्यो मुडलाई हेरेर भन्दै हुनुहुन्छ?
होइन, अहिले के छ भने म चाहिँ पार्टीको ब्रिफिङ चाहिँ अब म 2 महिनादेखि बाहिर छु, मैले आएर अध्यक्षज्यूलाई भेट्न पनि पाएको छैन। तर मैले जति तपाईँहरूको सञ्चार माध्यम र केही मित्रहरूसँगको जुन हुन्छ नि संवाद, किनभने अहिले हामी जहाँ भए पनि कनेक्टेड हुन्छौँ, त्यो सबै हेर्दाखेरि के छ भने कि प्रचण्डजीले चाहिँ माधवजीलाई ल अब हुन भने चाहिँ होला, तर मलाई लाग्दैन ओलीजीले चाहिँ दिनु होला भनेर।
दिनुहोला।
मैले मेरो यो जीवनको अनुभव मात्र तपाईँलाई भनेको
हजुर, तपाईँले भनेको अब राजनीति गरेरै, कम्युनिस्ट राजनीति गरेरै कपाल फुलिसक्यो।
हो। त्यसैले के हो भने कम्युनिस्ट राजनीतिमा के हुन्छ भने आफ्नो धेरै ठुलो जुन भनौँ जोसँगको तुस हुन्छ, किनभने यो तपाईँले यो नबुझ्नु त्यो पार्टीदेखि फुटेदेखिको मात्र हो।
अब तपाईँलाई यो अनुमान चाहिँ
यो चाहिँ कमसेकम मदन भण्डारीजीको भनौँ न पारादेखि नै हो, तर मदन भण्डारीजी पछि खास गरेर जतिखेर माधव नेपाललाई महासचिव बनायो त्यो बेलादेखि नै यो ओली भर्सेस the माधवजीको छ है।
पालादेखि नै महासचिव बनाए, ए
र त्यो बिचको जुन कटुता, त्यो बिचको सम्बन्धहरू जुन विकास भएको छ आजसम्म छ।
आजसम्म पनि।
र अहिले कमसेकम नेकपा बन्दाखेरि त त्यो सबै त देखिराख्यो नि हामीले, अलिकति
हजुर, भनेपछि यहाँले एउटा निष्कर्ष चाहिँ भन्नुभयो होइन, यो गठबन्धनबाट माधव नेपाल प्रधानमन्त्री हुने सम्भावना 110% छैन।
सम्भावना छैन। एउटा मैले दुईवटा कुरो भने, एउटा यो सम्भावना छैन, दोस्रो के छ भने उहाँले अहिलेको अवस्थामा त्यो देउपाजीले पनि गर्दैला भने पनि उहाँ आश्वस्त र विश्वस्त हुनुहुन्न
देउबाजीले त कोटेश्वरमै गएर नै प्रस्तावै गरेका थिए नि, ओलीसँगको गठबन्धनमा नजाउँ, हामी प्रधानमन्त्री नै दिन्छौँ, बस्नुहोस् भनेर त।
बुझेँ, तर उहाँले त कहिले रवि लामिछानेले पनि देउपाले भन्छ हो कि। त्यसैले के हुन्छ भने तपाईँको आश्वस्त र विश्वस्त हुन्छ नि, उहाँ चाहिँ बरु प्रचण्डजीसँग आश्वस्त विश्वस्त हुनुहुन्छ
प्रचण्डको त हैसियत छैन अब उहाँले मात्रै चाहेर प्रधानमन्त्री बन्नु सक्ने, बरु उहाँ नै बरु काङ्ग्रेसले यसो भन्छ, एमाले यसो भन्छ, बरु म मेरै समर्थनमा चाहिँ दुइटैको विश्वास छ भनेर उहाँ टिकिरहने चाहिँ दाउ
हुँदैन। ओहो, त्यो एउटा उहाँले होइन त्यो छ। त्यसैले तपाईँले भनेको मैले एउटा कुरो त कि उहाँको माधवजी यो ओलीजीले उहाँलाई प्रधानमन्त्री हुन दिनुहुन्न, देउपामाथि सँग अस्वस्थ र विश्वास छैन, र भित्र देखेको हुटुटी के छ भने मैले एकचोटि फेरि प्रधानमन्त्री हुन पाऊँ, अरूमा प्रचण्डजी 3 चोटि हुने, म चाहिँ किन अर्कोचोटि पनि हुन नपाउने, त्यो पनि छ।
हुनु पाउनुपर्छ।
तर यो सबैको निर्धारण चाहिँ मलाई लाग्छ उहाँहरूको महाधिवेशनले गर्छ
यहाँले चाहिँ महाधिवेशनसम्म भन्नुभयो, तर विश्लेषकहरूले चाहिँ यही बजेट पास हुने बेलासम्म, अहिले त बजेटमाथिको छलफल सुरु भएको छ होइन, बजेट पास गर्ने बेलासम्म नै यो शर्त कार्यान्वयन हुन्छ या हुँदैन, यस या नोमा जवाफ पाउनुपर्छ।
हो।
यदि नआउने हो भने नेकपा यसले बजेट पास गर्न सहयोग गर्दैन भन्नेसम्मको आकलन हुन थालेको छ।
अब यसमा चाहिँ मैले हुनै सक्दैन भन्ने त म लाग्दैन, भन्न सक्दैन। त्यो पनि एउटा सम्भावना भइराख्न सक्छ। मैले जुन भने दुईटाको बिचको ओलीजीले मलाई हुन दिँदैन, त्यसैले यो गेम हेरौँ कि भने पनि एउटा हुनसक्छ पार्टीभित्रको दबाब है हो कि। तर नेपालमा एउटा कुरो म तपाईँहरूलाई भन्छु क्या, हाम्रो जीवनको अनुभव यो। नेपालमा के छ भने यहाँ जो दिखता है या यहाँ जो होइन वो होता नहीं है, जो होता है वो दिखता नहीं है भनेको मलाई लाग्छ। बुझ्नुभयो तपाईँले?
बुझेँ।
हामीलाई के छ भने धेरै कुरो चाहिँ हाम्रा छिमेकी मित्रहरूको पनि कस्तो खालको अब सरकार उहाँहरूलाई के भन्छ कम्फोर्टेबल हुन्छ, त्यसलाई पनि प्रभाव पार्ने चाहिँ छ है।
हुन्छ, त्यस्तै बनाइदिने। हजुर
यसलाई चाहिँ डिनाइ गर्न सक्नुहुन्न, किन योभन्दा अगाडि पनि तपाईँहरूले हामीले नेपालको राजनीतिमा के छ भने हाम्रा दुईवटा छिमेकीको प्रभाव भइरहन्छ, त्यसको जुन भनौँ न त्यो बाछिटा भनौँ या तिनीहरूको बिचको जुन आपसी सङ्घर्ष छ या आपसी द्वन्द्व त नभनौँ, साना साना हुन्छ नि, त्यसले पनि नेपालको राजनीतिलाई प्रभाव पार्छ कहिलेकाहीँ।
हजुर
यो चाहिँ कटु सत्य हो।
हजुर, यो सत्य।
त्यसैले यसमा हाम्रा छिमेकी मित्रहरूले कुन रूपमा सोचिरहेछ त्यसबाट पनि धेरै निर्भर गर्छ।
हजुर, तपाईँको बुझाइमा चाहिँ अहिले यो प्रचण्ड नेतृत्वको सरकार दक्षिणपट्टिको कम्फर्टेबल हो कि उत्तरपट्टिको कम्फर्टेबल हो?
अब प्रचण्डजीले त म उत्तरपट्टिको दक्षिणपट्टिको कम्फर्टेबल भनिसक्नु भएको छ क्यारे, आफै कुनै बेलामा भाषणमै भन्नुभएछ है।
तपाईँकै पार्टीको अध्यक्ष हो।
अब उहाँको उत्तरपट्टिको सम्बन्ध पनि अब राम्रै छ भन्छु मैले, किनभने जुन किसिमको उहाँ राजकीय भ्रमण गर्नुभयो, त्यसपछि मलाई लाग्छ यो बिचमा त तपाईँले यदि गर्नुभयो भने अब खालि सबै टोटल सङ्ख्याको नजोडेर गर्नु भने त हरेक दिन हाम्रो दुई चारवटा नेता चाहिँ चिन जाने आउने चाहिँ भइरहेछ। हालाकि त्यसको परिणाम कति भएछ त्यो थाहा छैन, तर केही परिणाम देखेका छन्। जस्तै तपाईँले अस्ति मात्रै हेर्नुभयो, हाम्रा केही बन्द नाकाहरू चाहिँ खोल्यो, त्यो के हो भने त्यो बन्द
खुलेकै हो कि नाम मात्रको खुलेको हो?
भने 7वटा खोल्यो भने त अब सञ्चार माध्यममा आएको छ,
बाटोघाटो केही छैन, खुल्यो मात्रै भनेर के गर्ने?
होइन भने त्यो के छ भने यो पहिलेको जुन यो हाम्रो बोर्डरको जुन छ नि त्यो नाकाले हाम्रो उत्तरी क्षेत्रको जनजीविकाको लागि चाहिँ, किनभने कष्टकरबाट अलिकता चाहिँ तपाईँको जसो अहिले टेम्परेचर छ नि धेरै भएकोबाट 2 डिग्री मात्र कम भयो भने पनि तपाईँलाई जुन राहत फिल हुन्छ नि। किनभने म आफै पनि अस्ति यो गत वर्ष चिन गएको हो र यो के र चाहिँ हिमाली जिल्लामा जुन छ नि एउटा आवत जावत, हाम्रो हिजोसम्मको ट्रेडिसनल ट्रेड, हाम्रो ट्रेडिसनल रिलेसन्सहरू, कतिजनाको स्वास्नी उहाँ यताको छ भने लोग्ने उताको छ, उताको यता जुन छ नि त्यसले चाहिँ के गर्छ भने तपाईँलाई धेरै ठुलो राहत दिन्छ। यो पनि राजनीतिको एउटा के हो भने जब त्यहाँको मान्छेले त के हुन्छ, यो सरकारले 5 वर्ष 7 वर्षदेखि नाका बन्द भएको खोल्यो, कहीँ चाहिँ नाकाहरूको त्यो एउटा चाहिँ बोर्डर ट्रेड यो धेरै इम्पोर्टेन्ट चिज हो कि तपाईँले हाम्रो दक्षिणीमा पनि समस्या भयो भने त सबैलाई डिस्टर्ब हुन्छ। त्यसैले यो दुइटै छिमेकीहरूकोसँग जुन चिनसँग भने नि त्यो छ। तर चिनसँग के भने चिनको केही यो अन्तिम समयको गतिविधिले, जस्तै अस्ति चिनको महामहिमजीले यो के अरे कमला डाइभर्सनको छ नि त्यो गर्दाखेरि ट्विट गर्नुभयो कि समय आगामी भयो, त्यो चाइनिज ठेकदार छ, अस्ति कुन चाहिँ पनि गर्नुभयो। तर नेपालले अहिले के छ भने दुईवटा एयरपोर्ट जुन छ नि चाइनाले बनाएको, पोखरा र त्यो नचलेको हुनाले र त्यसको कर्जा, अब त्यसलाई के छ भने त्यसलाई चाहिँ हामीले चाहिँ कहिले बिआरआईको हो भन्छ, कहिले होइन भन्छ, कहिले चाहिँ यसलाई चाहिँ हामी चिन सरकारसँग ग्रान्टमा गर्ने भन्छ है।
पोखरा र भैरहवा
यो सबैले एउटा जुन तपाईँले भन्नु एउटा क्षेत्रमा के छ भने चिनले पनि हामीलाई कहीँ न कहीँ फसाइदिइराखेको छ भन्ने पनि देख्ने किसिमको आशंकाहरू देखिन्छ।
देखिन्छ,
त्यसैले नेपाल चिन सम्बन्ध र नेपाल भारत सम्बन्धको बारेमा चाहिँ जुन किसिमको हाम्रो डिप्लोमेसीको जुन अगाडि बढ्नुपर्ने र बदलिँदो विश्व परिवेशमा तपाईँले जुन लिने जुन फरेन पोलिसी, त्यसमा खेल्ने डिप्लोमेसी, त्यसमा चाहिँ धेरै तपाईँले यो जुन हाम्रो यसका विज्ञहरूको सुन्नुभयो भने नेपालको यो क्षमता चाहिँ दिन प्रतिदिन चाहिँ खस्किएको छ भन्छ, ह्रास भएको जे भन्नुहोस् हगि, अहिले चेन्ज कन्टेस्ट अनुसारमा अगाडि बढ्न सकेको छैन।
ह्रास भइरहेछ। हस् हजुर, विश्राम लिने बेला भएको छ।
ल
हामी थप जान्ने प्रयास गरेका छौँ, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो सत्ता गठबन्धनको समीकरणमा फेरि किन दरार आइरहेको छ, किन नेताहरू एकप्रति अर्को सशङ्कित देखिएका छन्, थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री गणेश शाह हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निरीह अवस्थामा जस्तो नेकपा एमालेको अध्यक्ष चाहिँ केपी ओली अलि बढी हाबी हुँदाखेरि यो गठबन्धन त्यसै पनि कमजोर भएको जस्तो वा वाक्कदिक्क भएको जस्तो प्रचण्ड पनि त्यस्तो पनि देखिन्छ।
अब यो के छ भने कहिलेकाहीँ मान्छेको स्वभाव हुन्छ, जस्तो कति कुरो हुन्छ नि तपाईँले, जस्तै मैले कहिलेकाहीँ यो अलि ह्युमरमा भन्छु क्या, प्रचण्डजीलाई अहिले 5 दिन तपाईँले चाहिँ यताउति नजानुहोस्, भेटघाट नगर्नुहोस्, कि त उहाँ अस्पतालमा भए पनि कोही भेट्न आएन भने पनि उहाँलाई त्यो होला। त्यसैले उहाँ यो सबैलाई छ नि यो कच्ची बाटोमा गाडी चलाउने ड्राइभर हुन्छ नि, त्यसैले उहाँ अहिले गठबन्धनलाई चलाउने मध्येको अहिले एउटा चाहिँ धेरै अनुभवी, किनभने 15 वर्षको त अनुभव छ सरकारमा यताउति, चाहे प्रत्यक्ष र प्रत्यक्ष रूपमा त हामी धेरै, किनभने अब यो कहिलेकाहीँ यो 15-16 वर्षमा हामी 12 वर्ष चाहिँ कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा सरकारमा छँदैछौँ, एमाले अझै त्योभन्दा बढी छ। अब त्यसैले यस्तो अनुभव भएकोमा के हुन्छ भने यो कच्ची, मैले भने नि कच्ची सडकमा चलाउने ड्राइभरको चाहिँ एउटा अनुभव हुन्छ, अलिअलि जोल्टिङ हुन्छ, चलिरहन्छ कहिले। त्यो हिसाबले उहाँले चाहिँ दिक्क चाहिँ मान्नुहुन्न देखाएको छु मैले। किन मैले जतिचोटि यो गठबन्धनहरूको यो हुन्छ नि यो अप एन्ड डाउन्समा छ नि, उहाँ त्यति चाहिँ त्यो हुन्छ नि स्ट्रेस, कहिलेकाहीँ अलिअलि तनाव हुन्छ, तर त्यति उहाँले यो तनावलाई चाहिँ त्यो लिनुहुन्न के, एउटा तनावमा देख्नुहुन्न
उहाँ तनावमा देखिनुहुन्न है। कहिलेकाहीँ तपाईँलाई लाग्दैन जसपा फुटिसकेको छ, 12 मध्ये 7 एकातिर 5 अर्कोतिर छ होइन, अब छिटै यो सत्ता समीकरण फेरबदल र सत्ता असुरक्षित भन्ने अवस्था आएपछि नेकपा यसलाई चाहिँ छिटै फोड्दैछन्, हाम्रो पार्टीका अध्यक्ष र एमालेका अध्यक्ष मिलेर फोड्दैछन् भन्ने कुरामा चाहिँ तपाईँहरू पार्टीभित्र चाहिँ कस्तो छलफल हुन्छ?
हो। यो बारेमा चाहिँ पार्टीभित्र मलाई छलफल भएको छैन, तर मैले अघि तपाईँलाई लाग्छ मैले एउटा चाहिँ जवाब दिएको छु। सिसा घरमा बस्नेको जुन मैले कहावत सुनाएँ नि तपाईँलाई,
अर्काको घर फुटाउनु खोज्दाखेरि आफ्नो पनि सिसाको घर छ भनेर ध्यान दिनुपर्छ होइन?
आफ्नो पनि सिसाको घर हुने मान्छेले चाहिँ अलिकता बढी चाहिँ सावधानी अपनाउनु पर्छ, सावधान हुनुपर्छ भन्ने छ।
तर सावधान हुनुपर्छ त्यो सबैले भने हो होइन, तर जसपा फुट्दा त नेकपा माओवादी केन्द्र रमाइरहेको खुसी भएको जस्तो सत्ता टिकाउनलाई हामीले त यति पनि गर्नु पर्यो भनेर उहाँले सार्वजनिक ठाउँमै खुसी व्यक्त गर्नुभएको देखिन्छ।
होइन, उहाँले अब तपाईँले एउटा अभिव्यक्तिमा उहाँको कस्तो छ भने हाम्रो एकजना नेताले हाम्रो कुनै पनि यसमा हात छैन, तर हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीज्यूले एउटा कुनै सार्वजनिक अभिव्यक्तिमा त्यो कुरो भन्नुभएछ कि कहीँ चाहिँ भन्नुभएछ कि म विदेशमा हुँदाखेरि न्युज चाहिँ गर्दाखेरि।
सिन्धुलीमा गएर भन्नुभएको थियो,
त्यसैले के छ भने अर्कालाई फुटाउने भन्ने जुन चिजले मैले जुन अघि भनेको थिएँ कि माओवादीभित्र पनि कहीँ न कहीँ केही यो नदेख्ने किसिमको छ, एमाले भित्र पनि छ। र यो सबै मैले के हेर्छु भने अघि नै मैले भने विज्ञान प्रविधि, समाजमा आएको परिवर्तन, चेतना, तपाईँहरूको आम सञ्चार माध्यमहरूको चाहिँ नेपालमा धेरैजसो के देखिएको छ भने 10 वर्ष 12 वर्षपछि एउटा चाहिँ नदेख्ने किसिमको यो आन्दोलन भन्नुहोस् हो कि जसो अहिले तपाईँले हामीले यो जनआन्दोलन 2 पछि केही समय तपाईँले त्यो जुलुस फुलुस हेर्ने मौका परेको थियो नि अलिअलि संविधानको समय हुँदाखेरि।
सानोतिनो छ,
अब अहिले के हो भने जसो सहकारीको तपाईँ जुलुस देख्नुहुन्छ होइन, त्यत्रो लास्ट 15 वर्ष 10 वर्षदेखि नै तपाईँले भन्नु हाम्रो एउटा पार्टीले यो के भन्छ संविधान सभामा पठाएको सांसद चाहिँ आज जेलमा छ सहकारीको केसले होइन। तपाईँले यो जुन छ नि यो मैले यो आरोप छ त्यो अरू अरू पनि छन् होइन त्यो।
गृहमन्त्रीमाथि आरोप लागिरहेछ
र यो के हुन्छ भने यसको कारण के हो भने जब यो किसिमको सूचना प्रविधि क्रान्ति हुन्छ त्यसले चाहिँ उत्पादनको सम्बन्ध र बजारको चाहिँ परिवर्तन गर्छ र त्यो परिवर्तनले अब जसो अहिले भनौँ तपाईँले अहिले सामाजिक सञ्जालको प्रभाव बढी छ कि कुनको प्रभाव बढी छ भने आम अहिलेको पुस्तामा चाहिँ तपाईँले छ नि भन्न गाह्रो छ। त्यसैले अहिले तपाईँले सोधेको प्रश्नहरूको जवाबमा मैले एउटा मात्र भन्न चाहन्छु कि अहिले चाहिँ जुन किसिमको अहिलेको जुन संसद छ त्यो संसदबाट यो प्रधानमन्त्री चेन्ज हुनेहरूको बारेमा छ नि कतिखेर कुन शक्तिले कुन यो इन्ट्रेस्ट ग्रुपले, कहिलेकाहीँ त इन्ट्रेस्ट ग्रुपले पनि यहाँ कहिले सरकारमा चेन्ज गर्छ, कहिले त्यही पार्टीभित्रको मन्त्रीहरूलाई चेन्ज गर्छ, कि मिनिस्टर्सहरूले यदि त्यो अनुसारको भए भने पनि चेन्जहरू पनि हुने गर्छ। कहिलेकाहीँ करप्सनले स्ट्यान्डिङ मन्त्रीहरू जेल गएका छन् हगि। त्यसैले अहिले जुन तपाईँले घुरिफिरी जुन प्रश्न गरिराख्नुहुन्छ, अहिले चाहिँ हामी एउटा यो संसदमा सङ्क्रमणकालीनको बाट गुजिरहेछौँ। तपाईँले हेर्नुहोस् अहिले हाम्रो पार्टीकै अब त्यो जतिखेर राष्ट्रिय भेल सम्मेलन बनाएको थियौँ त्यसले महाधिवेशनमा गऱ्यौँ। हाम्रो के थियो चुनावको लगत्तै चाहिँ विशेष महाधिवेशन गर्ने थियो, अब त्यसको अलिअलि कुरो भएको थियो, तर अहिले पनि त्यो एउटा अभियान चलायो, त्यो गऱ्यौँ। त्यसपछि चाहिँ अहिले त्यो हाम्रो विशेष महाधिवेशन हुने बेला भइसक्यो, तर अहिले त्यसो सुरसार छैन।
सत्ता केन्द्रले।
सत्तामा अहिले बाहेक अरू चाहिँ पार्टीको गतिविधि कम छ। अब त्यसैले यो पार्टीहरूको महाधिवेशन यिनीहरूले जो हुन्छ नि, त्यसैले यो संसद जबसम्म यस्तो भइरहन्छ, अहिलेको यो संसदलाई कमसेकम अहिले जुन किसिमको अङ्कगणित छ नि, त्यो अङ्कगणितमा चाहिँ तपाईँले प्रधानमन्त्रीको फेरबदल त हुन्छ, यो त सत्य हो। अब कतिखेर कसको के हुन्छ भन्ने चाहिँ भन्न चाहिँ धेरै अप्ठ्यारो छ।
हजुर, अप्ठ्यारो छ है। यहाँको पार्टीभित्र पनि अहिले सुदूरपश्चिम क्षेत्रका उपल्लो तहका नेताहरू चाहिँ यो वर्तमान सरकारको नेतृत्वबाट नै असन्तुष्ट भन्ने पनि आइरहेछ नि तपाईँकै पार्टीभित्र, नेकपा माओवादी केन्द्रमा।
होइन, मैले त अघि भने तपाईँले, मलाई लाग्छ कि त्यो होइन होइन, मैले अघि प्रदेशकै कुरो भने।
अहिले प्रदेशको चाहिँ कुरा गर्नुभयो, केन्द्रमा पनि त्यसको बाछेटा चाहिँ
अब त्यो त के हो भने अब केन्द्रीय नेताहरू हुन्, अघि संसदमा त्यो भइरहेछ, अघि मिटिङैबाट उठेर जानुभयो अघि। अब यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने त्यो सङ्केत के भने हाम्रो पार्टीभित्रको जुन असन्तुष्टि त्यसलाई चाहिँ सम्बोधन गर्नलाई जुन किसिमको माथिल्लो नेतृत्वले छ नि, हामीले टप लिडरसिप भन्छ नि, जुन संवेदनशील भएर त्यसलाई चाहिँ समाधान गर्नको लागि जति समय र हाम्रो प्रयासहरू गर्नु पर्यो त्यो भइरहेको छैन जस्तो मलाई लाग्छ।
अहिले त त्यो चाहिँ अब त्यसको चाहिँ नकारात्मक असर चाहिँ छ नि पार्टीमा देखिएला कि भन्ने चिन्ताले यो सोधिरहेको छु। फेरि एकपल्ट मात्रै प्रश्न होइन, जुन गम्भीर भएर त्यो सोच्नुपर्ने थियो सोचेको छैन केन्द्रले भनेको छ, सत्ता केन्द्रित भएर होइन। अहिले खास गरी तपाईँको पार्टीको उपमहासचिव जनार्दन शर्मा चाहिँ यो सत्ताको नेतृत्वसँग असन्तुष्ट भएर उहाँकै नेतृत्वमा चाहिँ एउटा पक्ष विद्रोह गर्न खोज्दैछन् भनेर पनि विश्लेषकहरू भनिरहेका छन्। तपाईँले पार्टीभित्रको बैठक र पार्टीभन्दा बाहिर रहेर हेर्दाखेरि के देखिन्छ यो?
अब मैले अघि भनिहालेँ के भने असन्तुष्टिको जुन एक्सप्रेसन भन्छौँ हामी, कहिले म तपाईँसँग जस्तो मिटिङै भोज बहिष्कार पनि जान सक्छु, कहिले पब्लिकली त्यहाँ बाहिर उठ्दाखेरि चाहिँ इन्टरभ्यू पनि दिन सक्छु। त्यसैले हाम्रो पार्टीभित्र चाहिँ जनार्दनजीले योभन्दा अगाडि विधान पनि हामी बनाउँदाखेरि धेरै कुरोमा उहाँको विमति रहिआएको छ र त्यो विमतिहरूलाई जुन किसिमले मैले पनि उचित समय ध्यान दिएर सम्बोधन गर्नुपर्ने त्यो भएको छैन। र अन्तिमसम्म तपाईँले जुन भन्नुभयो नि कहिलेकाहीँ मान्छेले के हुन्छ, जो अघि मैले सङ्केत चाहिँ गरेको थिएँ, कहिले चाहिँ पलायन हुन्छ, कहिले विद्रोह गर्छ, कहिले चाहिँ अरू भूमिकातिरको खोज्न थाल्छ। तर अहिले के छ भने पार्टीभित्र जति अरूले छोडेर जाला, तर हुन्छ नि एउटा सब्सटेन्सियल भन्छ कि एउटा हुन्छ नि ठुलो सङ्ख्यामा लगेर प्रचण्डजीको विकल्पमा केही गरौँला भन्ने त्यो सोच्न असम्भव छ। के हुन्छ भने आफ्नै लागि या त्यो आफ्नो जुन त्यो समर्थकहरू या त्यो भनौँ गुटै त नभनौँ, अब अहिले त गुट नभएको पार्टी नै हुँदैन भनिसक्यो नेपालमा। पार्टीभित्र यदि गुट भएन भने त्यो नेताको पनि केही चल्दैन, किनभने एउटा गुट हो भने अध्यक्षसँग बार्गेन गर्न पायो, यो गर्ने भनेर भन्छु। आजभोलि चाहिँ पार्टीभित्र जरुरी छ।
वैचारिक बहसको लागि पनि जरुरी छ भन्छन्,
वैचारिक भन्दा पनि अहिले वैचारिक बहस चाहिँ गर्ने कुनै कम्युनिस्टलाई फुर्सद छैन।
देखिँदैन, छैन है।
कहिलेकाहीँ अहिले बाहिरको यो मार्क्सवादी अध्ययन केन्द्र के केले गर्छ अनि त्यहाँ गएर त्यो 90% चाहिँ त्यो पार्टीका अलि पनि पहिले चाहिँ जोडिएको, अहिले विभिन्न कारणबाट हामीसँग सम्बन्ध टाढिएको मान्छेहरूले चाहिँ गर्छन्। यो डिजिटल रिभोल्युसनको के होला, अरू के होला, समाजको चाहिँ गर्छन्। अब त्यसको चाहिँ त्यो कुरो चाहिँ फेरि नेताहरूलाई धेरै मतलब राख्दैन।
अब माओवादीभित्र त कसैले विद्रोह गर्ने आँट गर्यो या फरक मत राखिरह्यो भने त एमालेभित्र भीम रावल जस्तै बन्ने सम्भावना पनि अझ बढी नै हुन्छ नि होइन? खतरा पनि त्यत्तिकै छ।
अब त्यो चाहिँ अब तपाईँले त हेरेको भने मैले अघि तपाईँले सङ्केत गरेको थिएँ, तपाईँले बाबुरामजीलाई नै हेर्नुहोस् न, हिजोसम्म माओवादीको त सेकेन्ड म्यान हो नि बाबुरामजी, छोडेर गएपछि बाबुरामजीको अहिले के हामी गरिदिनु भयो, त्यो भएको पनि प्रदेश सांसद र केन्द्रीय सांसद पनि हाम्रोतिर प्रवेश गराइदिनु भयो। बाबुरामजीले ट्विट गर्नुभयो होइन। अब हिजो तपाईँले जसपाको कुरो गर्नुभयो, तर मैले यो सबैलाई के हेर्छु भने यो राजनीतिमा एउटा चाहिँ नैतिक मूल्य र मान्यता हुन्छ, एउटा चाहिँ समझदारीको पालना हुन्छ, जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि। जस्तै ओलीजीले जेन्टलम्यान एग्रिमेन्ट नतोडेको भए नेपालको कम्युनिस्ट आन्दोलन वाम आन्दोलनले अर्कै दिशाबाट गुज्रिन्थ्यो होला मलाई लागेको। किनभने त्यसको म प्रत्यक्ष सहभागी भनौँ त हामी 45 जनाले गर्दाखेरि जुन भनौँ न, म हाम्रो पार्टीले निर्णय गर्दा यति दिन ओलीजी प्रधानमन्त्री होले, उहाँले अध्यक्ष चलाउने, फेरि उहाँले पार्टी र सरकार दुइटै अलग अलग चलाउने, एकअर्काको बिचमा समन्वय गर्ने। तर त्यसले गर्दाखेरि यसले हेर्नुहोस् नेपालको राजनीतिले धेरै ठुलो चाहिँ जुन सामाजिक र आर्थिक रूपान्तरणमा यसले ठुलो धक्का लाग्यो, सेटब्याक भयो कि।
हजुर,
त्यसैले अहिले तपाईँले जुन यो प्रचण्डजीलाई या जुन मेन जुन छ नि त्यसले संस्थापन पक्षबाट विद्रोह गरेर गयो भने लस धेरै हुन्छ।
जुन
त्यो अहिले धेरै नेताले यो कुरो बुझिसकेका छन्। त्यसैले विद्रोहै गर्नेतिर भन्दा पनि सुसुप्त भएर आफ्नो केही गरिराख्ने, त्यसलाई हामीले के भन्छौँ, शक्ति आर्जन गर्ने, अनि त्यसपछि फेरि बार्गेन गर्नुपर्छ कि त्यो अनुसारको गर्नुपर्छ भने त्यतिसम्म होला।
बार्गेनिङ टुल्स ए त्यतिसम्म चाहिँ होला होइन?
तर तपाईँले भनेको जस्तै चाहिँ विद्रोह चाहिँ माओवादीभित्र अहिले विद्रोहको सम्भावना, अब मैले भने जसरी रामकुमारजी छोडेर जानु त्यस्तो एकाधवटा छोडेर जाला, अनि अन्तरसङ्घर्ष कहिले काहीँ दबाबको लागि गर्ला, तर अहिले विद्रोह गर्ने मनुष्य त्यो अवस्था, त्यो नेतृत्वको साथीहरूको क्षमता या उनीहरूलाई अरूले पत्याउने, यो सबै देख्दैन म।
हजुर, विद्रोह चाहिँ हुँदैन। हस्, अब एकजना विश्लेषकले भनेको कुरालाई म साभार गरेर यहाँलाई प्रश्न राख्छु।
ल
उहाँले भन्दै हुनुहुन्थ्यो अहिले ओली र प्रचण्ड मिलेर जसपालाई टुक्र्याएर यो सत्ता गठबन्धनलाई सुरक्षित बनाएका छन्, त्यसकारण प्रचण्ड अझ बढी खुसी हुनुहुन्छ। तर प्रचण्डले बुझ्न नसकेको कुरा या माधव नेपाल र झलनाथ खनालले बुझ्न नसकेको कुरा चाहिँ ओलीले यस्तो तिर हानिरहेका छन् कि एउटा तिर हानेर चारजनालाई एउटै खाल्टोमा ढङ्ग लाएर जाम गरेर आफू संसदभित्रै शक्तिशाली भएर अबको प्रधानमन्त्री हुने बाटोमा उहाँ लागिरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। जस्तै माधव नेपाल, रवि लामिछाने रासोपा अनि प्रचण्डजीको पार्टी भइहाल्यो होइन, नेकपा माओवादी केन्द्र, यो जसपाको त देखि नै सक्यो होइन।
प्रचण्डजी,
यो सबै एउटा चारवटा दललाई नै फुटाएर अब त्यहाँभित्रबाट केही सांसद आफूतिर तानेर आफू संसदभित्रको ठुलो दलको नेता हुने अनि आफै प्रधानमन्त्री हुने, अब चाहिँ अर्कोलाई आलो पालो होइन, बरु त्यसबाट कोर्स चेन्ज गर्न परे पनि बरु काङ्ग्रेसतिर मिलेर हुन्छ कि अर्कोतिर हुन्छ, आफू शक्तिशाली बन्ने लाइनमा हुनुहुन्छ भनेर पनि विश्लेषण गर्दै थिए।
अब यसमा मेरो के छ भने ओलीजीले खास गरेर यो जब उहाँले प्रधानमन्त्री हुनुभयो नेकपाको सबै गर्दाखेरि, त्यसपछि उहाँमा एउटा चाहिँ अब मधेसले भन्छ भूत सवाल भन्छ, उहाँले के भने म अझै शक्तिशाली, म अझै शक्तिशाली बन्छु। अब कहिले चाहिँ जसो हामीले भन्नु पर्यो भने अहिलेको पुटिन होला, उहिलेको स्टालिन होला, हो कि भनेर त्यो सपना देख्ने र त्यसको लागि उहाँको सल्लाहकारहरू उहाँहरूले चाहिँ सल्लाह दिने चाहिँ होला। तर मैले जति नेपालको राजनीति बुझ्छु, किनभने अहिले ओलीजीभन्दा पनि तपाईँले माधवजी पनि त्यही पार्टीका एउटा मैले यो फेरि अघि भने मैले कहिलेकाहीँ सैद्धान्तिक रूपमै पनि हो यो कुरो, हात्ती जति छिटो भए पनि हात्तीसँग हात्तीको बच्चा डराउँछ, कमजोर हात्ती भयो भने त लड्छ नि त्यो त, साँप भयो भने त्यो डराउँछ, मान्छे डराउँछ साँपसँग, साँपको बच्चा डराउँदैन। त्यसैले तपाईँले जुन भन्नुभयो कम्युनिस्ट पार्टीको प्रचण्डजी, कम्युनिस्ट पार्टीको माधवजीलाई ओलीजीभन्दा यिनीहरूले पनि कम आफू चाहिँ यस्तो चिजमा चाहिँ के भन्छ नि अनुभवी र यसलाई कसरी परास्त गर्ने त्यो चाहिँ थाहा छ। अब जहाँसम्म रवि लामिछानेजीको कुरो गर्नुभयो, अब रवि लामिछानेजीको बारेमा के छ भने यो मलाई अझ के लाग्छ भने उहाँ जुन ब्याकग्राउन्डबाट आउनुभयो र जुन किसिमको एकैचोटि के भन्छ चुनावको परिणाम आयो र एकैचोटि जुन किसिमले उहाँले पद पाउनुभयो, त्यसलाई के भन्छ भने यो एकैचोटि धेरै कुरो पायो भने त्यसलाई सस्टेन गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यो अनुसारको व्यवहार गर्ने चाहिँ गाह्रो हुन्छ क्या। जस्तै त्यसैले अघि त्यो तपाईँले अस्ति पनि जुन संसदमा उहाँले जवाफ दिनुभयो, त्यो जवाफ यदि सुन्नुभयो भनेपछि अब भनौँ न कसरी गर्ने के गर्ने चाहिँ उहाँको पार्टीको भने चाहिँ म भन्न सक्दैन। तर ओलीजीले चाहिँ सजिलो गरी प्रचण्डजीको र माधवजीको केही म तोडफोड गरेर यो गरिहाल्छु, त्यो सपना देख्न ठिक छ, तर यो यथार्थमा हुन चाहिँ मैले चाहिँ गाह्रो हुने, मैले चाहिँ असम्भव भन्छु।
गाह्रो छ। हजुर, जस्तो अब त्यो उच्चस्तरीय संसदीय विशेष समिति त गठन भयो नि होइन, जस्तो कि ओलीकै उक्साहटमा संसदीय समिति गठन नगर्ने भनेर सरकारले बोलिरह्यो, प्रधानमन्त्रीले बोलिरहनु भयो संसदमा होइन, आखिर अन्ततोगत्वा संसदीय समिति त गठन भयो।
हो,
तर त्यसको सुरुमा गठन गर्न नदिनुमा चाहिँ संसदभित्रैबाट पनि रविको विरुद्धमा चाहिँ आगो ओकल्नु थियो काङ्ग्रेससँग जुदाएर होइन, त्यसको प्रभाव रिजल्ट चाहिँ इलामको निर्वाचनमा पनि देखाइयो, जमानत जफत हुने गरी होइन।
ओली डिजाइन चाहिँ अनेक छ भन्छ कि संसदभित्र पनि बाहिर पनि के।
हो त्यो त। तर के हुन्छ भने त्यो तपाईँ
तर यो कुरालाई चाहिँ प्रचण्डले प्रधानमन्त्रीको कुर्सीमा बसेर म त सुरक्षित छु भनेर ठानिरहनु भएको छ कि।
होइन, त्यो उहाँलाई कस्तो हुन्छ भने तपाईँले यो ओली र प्रचण्ड सम्बन्ध छ नि, यो बुझ्न र यसको विश्लेषण गर्ने चाहिँ नेपालको सन्दर्भमा त्यति सहज चिज होइन। एउटा मधेसमा त्यो घाट घाट के भन्ने छ क्या, त्यो भने ऊ यदि उसले एउटा चार चेसको खेल खेल्यो भने यताबाट अर्को पनि काउन्टर चेसको खेल चाहिँ भइहाल्छ है। त्यसैले यो कुरोले मैले के भने जुन अघि नै भने नि वामभित्रको उहाँले अहिले धेरै कुरा गर्न सक्नुहुन्न। र उहाँलाई के छ भने जुन अहिले तपाईँले हामी के भन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुरो गरेको छ नि, अहिले त तपाईँ भन्नुहुन्छ रवि लामिछानेको संरक्षक हो अहिले त बाहिर के भन्छ भने रवि लामिछानेको असली बुवा त ओलीजी नै हो, ओलीबा नै हो भनेपछि जुन किसिमले रवि लामिछानेजी भनौँ या त्यो पार्टीलाई संरक्षण गर्नमा त प्रचण्डजीभन्दा त ओलीजी अगाडि आउनुभयो।
नेकपा त संरक्षण गरे जस्तो चाहिँ
त्यसैले ओलीजीले आफ्नै भनौँ सन्तान जस्तो हुर्काएको मान्छेलाई तपाईँले भन्नुहुन्छ हान्ने किनभने जबसम्म उसले खतराको अवस्थासम्म हुन तबसम्म तपाईँले भन्ने हुन्छ नि एउटै तीरले तिन चारवटा चरा मार्ने छ नि, कहिलेकाहीँ चारवटा चरा मार्नु पनि केही नमर्न सोच्छ, बन्दुक निस्केर त्यो त्यो हुन्छ नि तिर भन्नुहोस् या टोटा चाहिँ मिसयुज हुन्छ। त्यसैले अहिले मलाई के लाग्छ नि ओलीजीको लागि बुद्धिमानी के छ भने जे जस्तो योभन्दा अगाडि पनि उहाँले जेन्टलमेन एग्रिमेन्ट पुरा नगरेर चाहिँ मुलुकले एउटा भनौँ अलिकता दुर्भाग्यपूर्ण दिन नै भन्छु म, अनावश्यक जुलुस होइन अरू आन्दोलनहरू दुर्घटना हो, सत्ता नै गयो।
दुर्घटना भनौँ न, कम्युनिस्टहरूको लागि त दुर्घटना नै हो नि। कम्युनिस्टको सत्ता नै गयो, काङ्ग्रेसको सत्ता आयो,
त्यसैले यो बेलामा अहिले ओलीजीको लागि मैले के भन्न चाहन्छु विनम्रतापूर्वक कहिले काहीँ भन्छु, तपाईँले आफ्नो पार्टीको पनि सङ्गठन सुदृढ र सुदृढीकरण भन्छु मैले है, र शुद्धिकरण पनि अहिले भनिरहेको छु मैले। किनभने अहिले शुद्धिकरण किन चाहियो भने हाम्रो वैचारिक सैद्धान्तिक र यो नैतिक मूल्यहरू यति तल गइसकेका छ कि त्यसलाई शुद्ध नगऱ्यो भने त हाम्रो जुन छ नि यो कम्युनिस्ट आन्दोलनको विकारले छ नि हामी कुरूप हुन्छौँ है। त्यसैले अहिले एउटा के हो भने हामी सबै मिलेर चाहिँ बरु वाम आन्दोलनलाई कसरी जनताको प्रिय बनाउने, जुन पहिलेको 43% समथिङ भोट आएकोलाई कसरी रिटेन गर्ने काम चाहिँ गरौँ, तर आफ्नै भित्रको जुन छ नि
फुटाउने र अरूलाई कमजोर बनाउने।
फुटाउने र त्यसलाई यो गर्ने त्यो नगरौँ। तपाईँले जहाँसम्म रविजीको कुरो गर्नु मैले भनिहालेँ, मैले जति बाहिर एउटा त राजनीतिक रूपमा उहाँले जति यो कङ्ग्रेसले जतिसुकै त्यत्रो प्रेसर गर्दाखेरि पनि उहाँले बचाउने त ओलीजी हो। त्यसैले मैले के भने ओलीजीले अहिले नै यो रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कुनै किसिमको तपाईँले भने जस्तै अब त्यसलाई छुरा प्रहार भन्नुहोस् या त्यो गर्ला भन्ने चाहिँ मलाई लाग्दैन कि व्यक्तिगत रूपमा।
हस्, यति नै गरौँ यो विषयलाई अघि।
ल
अब एउटै चाहिँ राजनीतिमा चाहिँ यसमा छोटोमै जवाफ दिनु होला, हामी समयको अन्त्यमा पनि छौँ।
हवस्,
जस्तो यो बजेट यही गठबन्धनले सहजै पास गर्छ जस्तो लाग्छ या यसमा केही तलमाथि हुन सक्ने या क्रस हुन सक्ने या उच्चतम बार्गेनिङ हुन सक्ने मध्य प्रदेशलाई लिएर पनि
अब यो बजेटलाई हेर्नुहोस्, मैले तीन शब्दमा भन्छु। यो बजेटलाई अब जुन ओलीजीले भने जस्तो यो माओवादी पनि हो नि, किनभने यसमा अलिअलि त्यो देखिन्छ, तर त्यो हामी भन्छौँ क्रान्तिकारिता भन्छ नि, प्रगतिशील चाहिँ खासै छैन।
बजेट
बजेट तपाईँले हेर्नुभयो भने नि खालि केही चिजहरू त्यो आएको भए पनि बजेट त्यसैले यो धेरै प्रगतिशील या क्रान्तिकारी पनि छैन।
यो चाहिँ बजेट प्रगतिशील छैन भन्ने चाहिँ
त्यसले गर्दाखेरि यो बजेट चाहिँ सहजै पास हुन्छ भन्ने मलाई लाग्छ, सहजै हुन्छ।
सहजै हुन्छ है। त्यहाँ नेकपा एकीकृतले
तर तपाईँकोमा आशंका के छ भने यो सानोतिनो जुन छ नि, हामी नेपालीहरू कस्तो छौँ भने त्यो तपाईँले ब्युरोक्रेसीदेखि राजनीतिमा पनि उसको कुनै सानै कुरो छ भने पहिले नेताहरूले छ नि मेरो एउटा छोराछोरी या भतिजाले पढाइदिउँ भनेपछि खुस हुने, सानै चिजमा पनि दङ परेर चाहिँ हुने। त्यसैले त्यस्तो सानोतिनो बार्गेन पोलिटिकल पार्टिजको बिचमा हुन सक्नेलाई चाहिँ म नकार्न सक्दिनँ।
भइरहन्छ। हजुर, यो बजेटको अब कुरा गरौँ है, राजनीतिक कुरा सकिहाल्यो। यो बजेटको सबैभन्दा राम्रो पक्ष जस्तो केही लाग्छ तपाईँलाई? तपाईँ त विज्ञान प्रविधि मन्त्री भइसकेको मान्छे,
मैले यसलाई अब सबभन्दा मलाई राम्रो पक्ष लागेको कि यो बजेटले चाहिँ यो सूचना प्रविधि दशक घोषणा गरेको छ। अब झन्डै झन्डै 5 लाखको रोजगारी दिने कुरो गरेको छ है। त्यसैले योलाई कार्यान्वयन गर्न सक्यो भने यसले नेपाली समाजमा चाहिँ, किनभने फेरि यसको इको सिस्टम बनाउनु जरुरी छ। तपाईँले यसको निर्यात गर्ने कसरी गर्नुहुन्छ, यसको चाहिँ यहाँ कानुनी संरचना या कार्यस्थल अब कहाँ, त्यसमा फेरि अलिकता नमिले अमिलो जस्तो मैले अलि यो क्षेत्रको मान्छेहरूले कहाँ चार खालको अगाडि चाहिँ मलितले घर बनाउने भन्छ। सरकारले त धेरै कुरोलाई जुन छ नि सहयोगी भूमिका खेल्नुपर्ने। हाम्रो अहिले पनि त्यो के छ भने हामी एकतर्फबाट निजी क्षेत्र, सहकारी र सरकारमा हुँदाखेरि सरकारले इन्फ्रास्ट्रक्चर बनाएर सहयोग त्यो दिने हो भनौँ न, त्यसले सब्सिडाइज भन्दा पनि उचित र सहुलियत रूपमा सेवाहरू दिन सक्यो भने हुन्छ। जस्तै हामीले यो डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ जुन छ नि त्यसको चाहिँ डिजिटल जुन संरचनाहरू बनाउनेमा चाहिँ त्यति जुन गतिमा हुनुपर्ने त्यो भएको छैन। त्यो एउटा पक्ष चाहिँ यसले आइटीलाई समातेको छ। दोस्रो पक्ष के छ भने यसले कृषिलाई पनि अलि बढावा दिन्छु भनेर छ।
कृषि दशकै घोषणा पनि छ।
तर त्यो काम चाहिँ कृषिवाला काम चाहिँ अहिलेको जुन नेपालीहरूको मानसिकता छ कि यो कृषि पेसा पनि सबभन्दा गए गुज्रेको पेसा हो र हामी एउटा कुरोबाट भने जसकी जोत उसको पोत जो नारा लगाउँथ्यो नि, त्यसैले कृषिलाई अब चाहिँ यो जीवकोपार्जनमुखी नभएर यसमा चाहिँ पुँजीवादी या उत्पादन प्रणाली कसरी बढ्ने, हामी कहिलेकाहीँ व्यावसायिक भन्ने छौँ, तर त्यो के हो भने त्यो पुँजीवादी उत्पादन प्रणालीसँग तपाईँले र अस्ति मात्र तपाईँले एउटा रिपोर्ट आएछ, तपाईँले ख्याल गर्नुभयो होला हाम्रो केही विज्ञहरूको नेपालको उहाँहरूको कि यो डब्लुटिओको प्रभाव सबभन्दा बढी चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्रमा परेको छ। त्यसैले यो अन्तर्राष्ट्रिय सम्बन्धहरूसँग चाहिँ यो कृषि क्षेत्र चाहिँ मैले आइटीमा चाहिँ धेरै सम्भावना देख्छु जुन घोषणा गरेको छु, त्यसको लागि यसले नेपालको युवाहरू पनि अलिकता त्यो छ। कृषिमा के छ जति गर्दा गर्दै पनि हाम्रो जुन छ नि मास साइकोलोजी, म कृषकको हिजो छोरो भन्थ्यो तर अहिले म कृषि पेसामा छु भन्न चाहिँ मान्छेले अलिकता अप्ठ्यारो लाग्छ क्या।
हजुर हजुर,
त्यसैले कृषिमा यसले गाह्रो छ।
भनेपछि दुईवटा राम्रो देख्नुभयो नि, एउटा कृषि दशक, एउटा चाहिँ सूचना प्रविधि दशक राम्रो होइन।
दुईवटा राम्रो छ, एउटा चाहिँ
अब अन्तिममा एउटा, तपाईँ 1973मा नै रुसमा पढ्न गएको, रुसमा इन्जिनियरिङ पढ्न जाँदाखेरि 1973मा होइन, 68मा जानुभयो, 73मा सिद्धाउनु भयो होइन।
पढ्न गएन, पढाइ सिध्याएको 68मा गएको म
त्यहाँ इन्जिनियरिङ पढ्दा पढ्दै कम्युनिस्ट बनेर देशमा आउनुभयो होइन।
आयो हो।
अहिले देशमा कम्युनिस्ट शासन छ, तपाईँ त्यति बेलाको 68कै कम्युनिस्ट बनेको सिद्धान्त पढेरै, इन्जिनियरिङ पढेरै होइन, त्यो रुस र यो कम्युनिस्ट शासन भएको, कम्युनिस्ट नेतृत्वमा बनेको नेपालको सम्बन्ध चाहिँ अहिले कस्तो देखिन्छ? सुमधुर छ या तिक्तता छ?
यो के छ भने अहिले सम्बन्ध चाहिँ मधुरै छ, तर यो कस्तो छ भने अहिले कुनै किसिमको पहिले जुन यो हुन्थ्यो नि घनिष्ठता र मित्रतावत हो कि भएर जुन किसिमको आर्थिक जुन गतिविधिमा हामी सँगसँगै थियौँ अनि रुसले त्यतिखेर विश्वलाई सहयोग गर्ने पनि थियो, नेपाललाई पनि सहयोग गर्यो पूर्वाधार निर्माणमा, दक्ष जनशक्ति निर्माण गर्नमा, र कहिलेकाहीँ चाहिँ हाम्रै प्रोडक्टहरू अलि भनौँ न उहाँ फेरि थोरै प्रोसेसिङ गरेर बेच्नु पऱ्यो भने हाम्रो सामानहरू जस्तै हामी लेदर एक्सपोर्ट गर्थ्यौँ रसियाले त्यो पनि गर्थ्यो। तर अहिले के भने अहिले सम्बन्ध चाहिँ सामान्य छ तपाईँले। र त्यसको कारण अर्को एउटा के छ भने तपाईँको यो अन्त्य समयमा जुन रुस र उक्राइनाको वारमा जुन नेपालको पोजिसन छ त्यो बेलामा चाहिँ नदेख्ने किसिमको रुसमा चाहिँ एउटा चाहिँ नेपालप्रति के छ भने नेपाल चाहिँ अब हाम्रो असल मित्र रह्यो कि नहेर्नु भने त्यो नदेख्ने प्रश्न चिन्ह उठाएको छ।
देख्ने गरेर नै भयो नि, नेपालले त युक्रेनको पक्षमा मतदान गर्यो होइन, तपाईँले किन घुमाएर उत्तर दिएको नि?
हो। त्यसैले होइन, तर अझै पनि त्यसले मात्र चाहिँ के हुन्छ भने मैले अघि नै यो पुरानो मित्र हो, त्यसैले यिनीहरूलाई चाहिँ एकैचोटि त्यही रूपमा उनको बाध्यता होला अरू अरू भनेपछि र किनभने यो रसियनहरू चाहिँ हामीले के भन्छौँ भने अलिक ठुलो हृदयको हुन्छ, ठुलो देश छ हो कि। अब कहिलेकाहीँ यो सानोतिनोले त्यसलाई ऊ भए पनि तर के हुन्छ भने यसले नेपाललाई मैले अघि जुन भनेको थिएँ डिप्लोमेट्सहरूको, अहिले विश्वको अझै पनि तपाईँले हेर्नुहुन्छ भने त्यो जुन भन्छ बायोपोलर वर्ल्ड भन्छ नि त्यो, र अहिले पनि अमेरिकालाई यदि कसैसँग डर छ भने त्यो रुससँगै छ, टक्कर त त्यही दोस्रो बिचमा। युरोप त अहिले धेरै विक हुँदैछ।
त्यो चाहिँ अमेरिका र रुसको भयो होइन। रुसमा पनि कम्युनिस्ट शासन छ, नेपालमा पनि कम्युनिस्ट नेतृत्वको सरकार छ होइन।
म अहिले आउँदैछु त्यसो होइन सुन्नु, त्यो अहिले हामी
तर सम्बन्ध चाहिँ किन सुस्त, किन सम्बन्धमा चाहिँ दरार?
अहिले रुसमा पनि कम्युनिस्ट शासन छैन, नेपालमा पनि कम्युनिस्ट नामको शासन छ, कम्युनिस्टको शासन छैन। यो चाहिँ फेरि भ्रममा नपरौँ कि नेपालमा कम्युनिस्टको शासन छ कि होइन।
कम्युनिस्ट पार्टीका नेताले चलाएपछि त
त्यो पार्टीका नेताहरू छन् त कम्युनिस्ट पार्टीको जुन शासनमा वर्गीय दृष्टिकोण, सामाजिक सुरक्षा, अरूहरू जुन छ नि उसको शिक्षा, स्वास्थ्य, रोजगारी, आधारभूत आवश्यकताहरू त तपाईँले चाहिँ नि त्यो त्यसैले कम्युनिस्ट रुसमा कम्युनिस्ट शासनै छैन, नेपाल अहिले छैन।
अहिले ल
पुटिनले अहिले 25 वर्षदेखि राज्य गरिरहेछ, कहिले उसको अहिले
कुन शासन त्यहाँ? पुटिनको शासनलाई कुन शासन भन्ने?
पुटिनको शासनलाई यो पुटिन त्यो अहिले छैन, पुटिनको शासन एउटै हो।
त्यहाँ कुनै सिद्धान्त छैन।
त्यो के हो भने हामी रुसीहरू चाहिँ एक हुनुपर्छ र रुसको आफ्नो देशको जुन छ नि शक्ति र सामर्थ्य बलियो बनाउनु पर्छ, हो कि।
ए हस्, यति नै गरौँ है। अनि त्यो रुसले चाहिँ छ नि नेपाललाई विकास गरोस् भनेर धेरै उद्योगहरू खोलाइदिएको थियो, राजमार्गहरू पनि बनाइदिएको थियो होइन। त्यो रुसले बनाएका उद्योग धन्दाहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिलेर सबै बेचेर किन सिद्धाएको? त्यसमा चाहिँ तपाईँको के छ भनाइ?
यो त मैले के छ भने हामीले एउटा जुन उदारीकरण र निजीकरण जुन गऱ्यौँ, विश्व ब्याङ्कको दबावमा जुन नीति करिब 25-30 वर्ष अगाडि जुन लियौँ, राज्यका जति जुन छ नि यो कारखानाहरूले चाहिँ बन्द गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने जुन छ नि त्यसको परिणाम छ। किनभने तपाईँले हरेक देशले चाहिँ यो तिनटै कुरो समावेश गर्छ कि सरकार, निजी क्षेत्र र सहकारी, कुन क्षेत्रमा कसले हेर्ने भनेको छ क्या। हाम्रो चाहिँ अरू साम्राज्यवादी पुँजीवादी हरेक देशमा के हुन्छ भने स्ट्राटेजिक इम्पोर्टेन्सको इन्डस्ट्रिज आफै चलाउँछ। भारतले रेल आफै चलाउँछ नि त, उसको भनौँ सबै कुरो आफै धेरै कुरो राख्छ। त्यसपछि जनताले के गर्ने, सहकारीमा भन्नु कसरी गर्ने, निजी क्षेत्रलाई कहाँ गर्ने, टाटा बिर्लालाई गर्ने। तर नेपालको दुर्भाग्य के छ भने यो तिनटै क्षेत्रलाई हामीले समन्वय गर्न नसकेको कारण चाहिँ अब हामीले त्यो बेचिसक्यौँ, भत्काइसक्यौँ। अब के गर्ने भन्ने चिजमा चाहिँ अलि हुनुपर्छ के। र अहिले मैले अघि पनि भने नेपालले चाहिँ अहिले जो दुइटै अहिले जसरी रसियनहरूको तपाईँको नदेख्ने चाहिँ असन्तुष्टि के हुन्छ भने नदेख्ने यहाँ अमेरिकन प्रभाव बढाएछ भने पनि उनीहरूको यदा कदा चाहिँ
बुझाइ छ।
होइन उही हुन्छ, अब कुटनीतिक भाषामा चाहिँ त्यो देखिन्छ।
यति बेला एउटा चाहिँ लाइन भनिदिनु त, रुस यति बेला नेपाललाई सहयोग गर्न या विकासको लागि सहयोग गर्न तयार छ या अब पुरै असन्तुष्ट भएर ऊ बाहिरिसकेको अवस्था छ?
रुस होइन, रुसले अहिले नेपालसँग चाहिँ हिजोको जस्तो जुन ग्रान्टमा चाहिँ यो विद्यार्थी सिद्यार्थी अलिअलि दिने हो। अहिले पनि तपाईँको जसै लुम्बिनीमा उनीहरूले त्यो एउटा आफ्नो स्तूपा बनाउँदैछ भनौँ, त्यो सानातिनोको बाहेक ठुलो जुन छ नि जसै हाइड्रो पावरकोमा कुनै पनि ठुलो संरचना बनाउनमा चाहिँ होइन सहयोग मात्र भनेको ग्रान्ट होइन है, उसले चाहिँ सहकार जोइन्ट भेन्चरहरूमा चाहिँ गर्नलाई इच्छुक छ।
अब सहयोग ए
तर नेपालमा त्यो किसिमको चाहिँ अहिले तयारी छैन। जस्तै तपाईँले योभन्दा अगाडि पनि माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि पुटिनलाई भेटेपछि चाहिँ केही कुरोहरू चाहिँ सहमति भए पनि नेपालले चाहिँ त्यतातिर चाहिँ सम्बन्ध अगाडि जानलाई
ए आफै हच्कियो,
आफै हच्किरहेछ।
ए
रुस चाहिँ के छ भने उसले चाहिँ नेपाललाई चाहिँ, किनभने तपाईँले के छ भने एउटा बुझिदिनुहोस् भने चीन र रुसको रिलेसनले गर्दाखेरि छ नि उसले नेपालमा आफ्नो पनि, किनभने नेपाल चाहिँ अझै पनि यो धेरै भू राजनीति हुन्छ नि स्थल हो, त्यसैले यहाँ उसले आफ्नो चासो
चाहिँ राखिरहेकै छ।
राखिरहेछन्। र त्यो कहिलेकाहीँ हाम्रो नेतृत्व चाहिँ अहिले रुसप्रति चाहिँ अलि
तर हाम्रो नेतृत्व चाहिँ अलि हच्किएको छ होइन, अमेरिका भारत रिसाउला भनेर
रिसाउला भन्दा पनि अब त्यो ध्यान नदिएको बढी भन्छु मैले।
सहयोग नआउला। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री गणेश शाहसँग यो वर्तमान सत्ता गठबन्धन किन कमजोर भइरहेको छ, किन दरार आइरहेको छ सम्बन्धमा र नेतृत्व किन सशङ्कित छ भन्ने बारेमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।